नमस्कार दर्शक यहाँलाई स्वागत छ। अहिले पछिल्लो समय यो सरकारको जेनजी सरकारको गतिविधि हेर्दाखेरि सबै निराश भइराखेको अवस्था छ, निराशजनक भइराख्नु भएको छ र धेरै टिका टिप्पणी पनि भइराखेको अवस्था छ। यो किन हो, कसरी हो, के को लागि हो त? हर्क साम्पाङले पनि पार्टी खोलिसक्नु भएको छ। पार्टी खोलिसँगै उहाँले विभिन्न ठाउँमा सङ्गठन विस्तारको लागि, सङ्गठन भन्दाखेरि पनि उहाँको श्रमदाता सङ्गठन विस्तार गर्दै हुनुहुन्छ। उहाँको पार्टीको भनाइ नै छ, उहाँको नीतिमै राख्नु भएको छ। सायद उहाँले भन्नुभएको छ कार्यकर्ता भन्ने होइन, श्रमदाता भन्दै हुनुहुन्छ। श्रम सङ्गठन उहाँले गठन गर्दै हुनुहुन्छ र अब यो असोजको 27 गते मात्रै उहाँ काँक्रीभिट्टा जाँदै हुनुहुन्छ। काँक्रीभिट्टामा गएर उहाँले आह्वान गरिसक्नु भएको छ। काँक्रीभिट्टाको जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा हुनको लागि उहाँले भनिसक्नु भएको छ र काँक्रीभिट्टामा आफै गएर श्रम गठन गर्दै हुनुहुन्छ भनेदेखि योभन्दा पहिला जेनजी आन्दोलनकै बेलामा काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आउँदाखेरि पनि धेरैजना दाजुभाइ पूर्व पश्चिम विभिन्न ठाउँका विभिन्न जिल्लाका दाजुभाइहरूसँग उहाँले भेटघाट गर्नुभयो, धेरै जनताहरूसँग भेटघाट गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो र उहाँलाई धेरै नै अहिले पछिल्लो समयमा जनताहरूले रुचाइराख्नु भएको अवस्था छ। बालेनको कुरा गर्ने भने बालेन अहिले पछिल्लो समयमा जनताहरू बालेनसँग निराश भइरहेको अवस्था छ। बालेन हर्क, रवि लामिछाने, कुलमान घिसिङ एक भएर जानुपर्छ है, जानुपर्छ है, जानुपर्छ है भन्ने जनताको माग थियो भनेदेखि अहिले पछिल्लो समयमा हर्क साम्पाङ हाई हाई भएको अवस्था छ। रवि लामिछाने जब उहाँ जेलदेखि निस्किनुभयो, जुन आन्दोलनको क्रममा उहाँ जेलदेखि निस्किनुभयो, जेलदेखि निस्किएपछि रवि लामिछानेको पनि हाइट धेरै घट्दै गएको अवस्था छ। जनताहरू रवि लामिछानेसँग पनि निराश हुनुभएको अवस्था छ। रवि लामिछाने जेलदेखि निस्किएको थिएन भनेदेखि सायद यतिका धेरै जेलहरूबाट व्यक्तिहरू भाग्नुहुन्थेन, निस्किनुहुन्थेन, रवि लामिछाने निस्किनुहुन्थेन। दीपक मनाङ्गे जो राजीव गुरुङ हुनुहुन्छ, दीपक मनाङ्गे उहाँ निस्किनु भएन, उहाँको इमान्दारिता हो रहेछ। गुन्डामा पनि एउटा इमान्दारिता रहेछ है, हो उहाँलाई एउटा गुन्डा भनेर चिनिएको अवस्था छ। तर दीपक मनाङ्गे उहाँ जेलदेखि निस्किनु भएन। धेरै जेल तोडफोड गरेर धेरै त्यहाँका जेल कैदीहरू निस्किनु भयो, निस्किनका लागि तयार हुनुभयो। त्यहाँनिर पुलिस प्रशासन थिएन, आर्मीले नियन्त्रणमा लिएको अवस्था थियो र पनि त्यहाँका धेरै कैदीहरू पोका पत्थर बोकेर निस्किनु भएको अवस्था थियो। र पनि चाहेको भएदेखि दीपक मनाङ्गे पनि निस्किएर घर जान सक्नुहुन्थ्यो, निस्किन सक्नुहुन्थ्यो। तर उहाँको एउटा इमान्दारिता देखाउनु भयो, उहाँले निस्किनु हुँदैन, म जस्तो मान्छे निस्किनु हुँदैन, म जस्तो मान्छे निस्क्यो भनेदेखि अझ झन् साह्रो जति पनि जेलरहरू हुनुहुन्छ, जति पनि जेलमा कैद हुनुहुन्छ, उहाँहरूलाई हौसला बढ्छ र उहाँहरूले निस्किनुहुन्छ भनेर उहाँ निस्किनु भएन र रवि लामिछाने निस्किनुभयो। रवि लामिछाने निस्के सँगसँगै विभिन्न ठाउँदेखि जेल तोडफोड गरेर जेलदेखि कैदीहरू भाग्नुभयो र भागिसकेपछि निस्किसकेपछि उहाँहरूको गतिविधि पनि पछिल्लो समयमा धेरै देखिएको छ। यस्ता घटनाहरू धेरै भएको अवस्था छ र अब हर्क साम्पाङको पार्टीले अहिले तीव्रता ल्याइराखेको अवस्था छ। अब यति भन्दा भन्दै हर्क साम्पाङको पार्टीले, हर्क साम्पाङको काठमाडौँ श्रमदाता काठमाडौँ टिमले, हर्क साम्पाङको काठमाडौँ टिमले अहिले अब यस्तो उदाहरणीय काम गरिराखेको छ ताकि अहिले पछिल्लो समयको जो शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा तथा प्रविधि विज्ञान मन्त्री महावीर पुनले किर्तिपुर जङ्गललाई त्यहाँलाई सरसफाइ बनाएर हराभरा बनाउनको लागि काठमाडौँ टिमलाई जिम्मा दिने भन्ने कुरो गरिसक्नु भएको अवस्था छ र काठमाडौँ टिमले पनि हामीलाई बताइसकेको अवस्था छ। काठमाडौँ टिमको स्रोतले बताए अनुसार अब किर्तिपुर जङ्गल त्यो जङ्गल राख्ने होइन, अब त्यो सबै जङ्गलहरू त्यहाँनिर पार्क बन्ने अवस्था छ। त्यहाँ पार्क बन्दैछ किर्तिपुर जङ्गलमा। त्यो ठेक्का होइन है, फेरि यो सुन्नु होला, फेरि हर्क साम्पाङको टिमलाई ठेक्का दियो भने हर्क साम्पाङको टिमलाई श्रमदान बिना पैसा बिना लगानी हर्क साम्पाङको टिमले अब किर्तिपुर जङ्गल जुन टियु युनिभर्सिटीको त्यहाँ जग्गाहरू छ त्यो अव्यवस्थित भएर त्यो जङ्गल भएर त्यहाँनिर अवस्थित भएर बसिराखेको अवस्था छ, त्यसलाई व्यवस्थापन गर्न र त्यसलाई एउटा पार्क बनाएर दिनको लागि, पार्क बनाउनको लागि हर्क काठमाडौँ टिम, हर्क साम्पाङको टिमलाई दिएको अवस्था छ। मौखिक रूपमा उहाँले दिनुभएको छ भने अब आधिकारिक रूपमा भित्र कामहरू अगाडि बढिराखेको अवस्था छ। अब यो यही असोज 25 गते शनिबारको दिनदेखि सायद त्यहाँनिर के गर्ने कस्तो गर्ने, 20 गते उहाँहरूको मिटिङ बसिरहेको छ। यो 20 गते, यो असोज 20 गतेको मिटिङले अब त्यहाँनिर कसरी काम बढाउने, कसरी काम कार्यहरू अगाडि बढाउने हो। त्यहाँ जङ्गल छ, रुखपातहरू छ, रुखपात काट्नु पर्ला, जङ्गल फाड्नु पर्ला। अब त्यो फाड्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि कुन कुन निकायहरूसँग समन्वय गर्नुपर्ने होला, त्यसको लागि महावीर पुनले भनिसक्नु भएको छ, म जिम्मा लिन्छु, म गर्छु, म सबै ठाउँमा त्यहाँनिर समन्वय गर्छु र किर्तिपुरवासीका जो योभन्दा पहिला चुनावमा किर्तिपुर नगरपालिकाका चुनावमा प्रत्याशी व्यक्ति हुनुहुन्छ राजमान मानव हुनुहुन्छ। उहाँले त्यहाँनिर राजमान मानव लगायत त्यहाँका स्थानीयहरूसँग समन्वय गरेर अहिले अब किर्तिपुर जङ्गलमा पनि त्यहाँ पार्क बन्दैछ, हराभरा बन्दैछ। जस्तै धरानमा महावीर पुनले भन्नुभएको छ, तपाईँहरूले धरानमा बनाउनु भएको छ, पार्क बनाउनु भएको छ, त्यस्ता जङ्गलहरूलाई, त्यस्ता खोला नालालाई तपाईँहरूले त्यस्तो राम्रो बनाउनु भएको छ भनेदेखि तपाईँहरूसँग आइडिया छ, तपाईँहरू गर्न सक्नुहुन्छ र तपाईँहरूले गरेर दिनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। बिना पैसा बिना लगानी श्रमबाटै देश बन्ने छ, देश बनाउनु पर्छ, देश बन्छ भनेर उदाहरण धरानमा हामीले हेर्न सकिन्छ, हर्क साम्पाङको कामबाट हामीले हेर्न सकिन्छ। र त्यसै गरी अब किर्तिपुर जङ्गल पनि जङ्गल होइन, अब त्यहाँनिर एउटा पार्कको रूपमा हामीले देख्न सकिन्छ। किनकि सरकारबाट कुनै बाधा अवरोध भएन भनेदेखि, विभिन्न ठाउँदेखि बाधा अवरोध, विकासमा बाधा अवरोध भएन भनेदेखि अब किर्तिपुर जङ्गल एकदम विकसित हुनेछ। त्यहाँनिर जङ्गल मात्रै नभएर त्यहाँबाट टियु युनिभर्सिटीलाई पनि केही न केही फाइदाजनक हुनेछ, किनकि त्यहाँ पार्क बनाइसकेपछि टिकट सिस्टम होला, विभिन्न होला त्यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि किर्तिपुरमा अब टियु युनिभर्सिटीलाई पनि फाइदाजनक नै हुने अवस्था देखिएको छ भनेदेखि जनताहरूको लागि त एकदम फाइदाजनक हुने भयो, किनकि त्यहाँ जङ्गल छ, त्यहाँनिर गएर हावा पानी खाना, हावा खानको लागि एकदम स्वच्छ सुन्दर ठाउँ छ, त्यसलाई हराभरा बनाउँदै हुनुहुन्छ अब। र अब हर्क साम्पाङको टिम, काठमाडौँ टिममा पनि धेरैजना विज्ञ विज्ञ व्यक्तिहरू उहाँको पार्टीमा जोडिराख्नु भएको छ। सङ्गठन विस्तार तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ। र हर्क साम्पाङले विभिन्न व्यक्तिहरूलाई, विभिन्न सक्षम नेता, सक्षम युवा नेताहरूलाई र नेता कुनै पनि पार्टी मात्रै भन्न, पार्टीमा नराम्रो मात्रै छ हामीले भन्न सकिँदैन। पार्टीमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, धेरै राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ। ती व्यक्तिहरूलाई हर्क साम्पाङले आह्वान गरिसक्नु भएको अवस्था छ। पुण्य गौतमलाई सुद्धा उहाँले भनिसक्नु भएको छ, स्ट्याटसमा लेखेर भनिसक्नु भएको छ, पुण्य युवा नेता तथा पुण्य गौतम, समाजसेवी पुण्य गौतमज्यू तपाईँलाई मेरो पार्टीमा welcome छ भनेर उहाँले भनिसक्नु भएको छ। के पुण्य गौतम अब हर्क साम्पाङको पार्टीमा जानुहोला त? श्रम सांस्कृतिक पार्टीमा जानुहोला त? के हो हुन् हर्क साम्पाङलाई पहिल्यैदेखि समर्थन गरेर आउनुभएको छ पुण्य गौतमले। पुण्य गौतम जस्ता धेरै व्यक्तिहरू अहिले पछिल्लो समयमा मिडियामा र सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि धेरै विज्ञ विज्ञ व्यक्तिहरूले यति हर्क साम्पाङको सपोर्ट गरिराख्नु भएको छ। हर्क साम्पाङको काम देखेर जो हो योभन्दा पहिलाको पुरानो दलले अब गरेन, पुराना नेताहरूले गरेनन्, बुढा नेताहरूले केही गर्न सकेनन्, नयाँ आउनुपर्छ, फ्रेस नेताहरू आउनुपर्छ, फ्रेस नेतृत्वकर्ताहरू सरकारमा जानुपर्छ भनेर धेरै विज्ञ व्यक्तिहरूको भनाइ थियो। तर अहिले पछिल्लो समयमा यो जेनजी सरकारको सरकारमा जेनजी सरकार जुन यो आन्दोलन पछाडि, जेनजी आन्दोलन पछाडि बनेको सरकार, सुशीला कार्कीको नेतृत्वको सरकारले त्यहाँनिर फ्रेस फ्रेस व्यक्ति हुनुहुन्छ, तर ती सरकारले पनि अहिले केही गरेको अवस्था छैन, किनकि त्यो सरकारदेखि पनि निराशजनक भएको अवस्था छ। बालेनको नेतृत्वमा बनेको सरकार हो यो। बालेनको नेतृत्वमा बनेको सरकारको यो जति पनि सरकार अहिले बनेको छ बालेनको हातमा छ, किनकि रिमोट बालेनको हातमा छ र पनि बालेनले पनि अब केही गर्न सक्दैन रहेछ है भनेर जनता सामु प्रष्ट पारेको अवस्था छ, जनता छर्लङ्गै भएको अवस्था छ। र अब यति भनिसकेपछि, अब यति बुझिसकेपछि कुनैले पनि कसैले पनि गर्ने केही रहेनछन्, जुनै जोगी पनि आए पनि कानै चिरेको भने जस्तै अहिलेको सरकारले देखाइसकेको अवस्था छ। र सबै बालेनसँग पनि निराश भएको अवस्था छ, अन्य फ्रेस व्यक्तिहरूसँग पनि अहिले निराश भएको अवस्था छ। 3 हप्ता बितिसक्दाखेरि पनि अहिले पुनर्गठन सरकार, मन्त्री परिषद पुनर्गठन हुन सकेको छैन भनेदेखि एउटा सिन्को भाँच्न सकेको छैन यो सरकारले, काम किन सकेको छैन अहिलेसम्म? कुनै पनि छानबिन अगाडि बढाएको अवस्था छैन। छानबिनको लागि तयारी गरेको छौँ, हामीले गर्दैछौँ, हामीले विभिन्न समितिहरू गठन गरेका छौँ भने तापनि अहिले देख्ने काम भने कुनै गरेको अवस्था छैन। मेन जेनजीहरूको माग नै अहिले पुरा गर्न सकेको छैन, एउटा पनि काम गरेको छैन भन्दाखेरि पनि हुन्छ यो सरकारले। र चुनावको मेन एजेन्डा भनेको, जेनजीहरूको मेन एजेन्डा भनेको चुनाव थियो, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा थियो। पहिलो एजेन्डा भनेको नै जेनजीहरूको त्यो थियो। अब अहिलेको सरकारले त्यही नै म गर्न सक्दिनँ भनिसकेपछि जनताहरू निराश भएको अवस्था छ। जेनजी त त्यसै निराश हुनुभएको छ, उहाँले भनिराख्नु भएको छ फेरि अक्टोबर 9 र 10 भनिराखेको अवस्था छ। 9 र 10 फेरि जेनजीहरूले आन्दोलन गर्ने तयार गर्नुभएको छ। तर यसमा पनि धेरै जेनजीहरू विभाजन भएको अवस्था छ। हो हुन पनि अहिलेको यो आन्दोलन भनेको चाहिँ के को लागि गर्न लागेको त जेनजीहरूले अक्टोबर 9 र 10 के को लागि यति साह्रो प्रचार गरिराखेका छन् त?
जेनजीहरूमै एकअर्कामा विभाजन भइरहेको अवस्था देखिएको छ। र अहिलेको सरकारको काम कार्य हेरेर पनि धेरै विज्ञ व्यक्तिहरू हर्क साम्पाङ हर्क साम्पाङ भनेको अवस्था छ। हो, हर्क साम्पाङको सबैले भन्नुभएको छ, हो हर्क साम्पाङको बोलीमा रुखो बोली छ उहाँको, हो रुखो बोली छ, रुखो बोल्नुहुन्छ, कडा बोल्नुहुन्छ, तिखो बोल्नुहुन्छ, उहाँको बोलीले प्रत्येक व्यक्तिहरूको मुटुमै घोच्छ। हो, त्यो रुखो बोली, जहाँ रुखो बोली छ, जहाँ तितो छ त्यहाँ सत्य हुन्छ भन्ने त हाम्रो नेपाली उखानै हो। हर्क साम्पाङको बोली एकदम तितो छ, मन पर्दैन कसैलाई, रुखो छ मन पर्दैन तर कसैलाई पनि, तर त्यहाँनिर सत्यता छ। हो, हर्क साम्पाङले धेरै बोलीहरूमा, कतिपय बोलीहरूमा सुधार्नुपर्छ पनि भनिराख्नु भएको छ। हो, अलिकति बोली पनि सुधार्नुपर्छ, किनकि उहाँ देश बनाउँछु भनेर हिँडेको व्यक्ति, देश काँधमा लिएर हिँड्छु भनेको व्यक्ति हो। देश अहिले पछिल्लो समयमा धेरै व्यक्तिहरूको हर्क साम्पाङ नै हो अहिलेको देश बनाउने, अहिलेको देशले चाहिएको यो अवस्था, अहिलेको देशको अवस्था परिस्थिति ले चाहेको व्यक्ति भनेको नै हर्क साम्पाङ हो। हर्क साम्पाङले नै यो देशलाई अगाडि बढाउन सक्छ, हर्क साम्पाङले नै यो देश बनाउन सक्छ है भनेर धेरै विज्ञ विज्ञ व्यक्तिहरूले पनि भनिराख्नु भएको छ। हिजो हर्क साम्पाङको विरोध गर्ने व्यक्तिहरू पनि अहिले हर्क साम्पाङको काम कार्य, हर्क साम्पाङको शैली र ती बुढा नेताहरू र ती पुराना दलहरूले गरेको कामलाई वाक्क दिक्क भएर नयाँ फ्रेस व्यक्ति आउनुपर्छ भन्ने व्यक्तिहरू अहिले फ्रेस व्यक्तिहरूको पनि लगभग टेस्ट चाख्दै हुनुहुन्छ, चाख्दा चाख्दै पनि अहिले अब यी पुराना यी व्यक्तिहरूसँग पनि नहुने रहेछ। अबको विकल्प भनेको हर्क साम्पाङ नै रहेछ है भनेर उहाँहरूले पनि प्रशंसा गरिराख्नु भएको अवस्था छ। देश विदेशमा चर्चा परिचर्चा भएको अवस्था छ र पार्टी पनि खोलिसक्नु भएको अवस्था छ। अब के हर्क साम्पाङले अब यो फागुन 21 गते 2082 साल फागुन 21 गते हुने चुनावमा के श्रम संस्कृति पार्टीले बाजी मार्ला त? के श्रम संस्कृति पार्टीलाई के माइनेट सहित उहाँलाई बहुमत सहित सरकारमा गएर काम कार्य गर्नको लागि जिम्मा दिनु होला त? र सबैको भनाइ पनि यो छ, अबको सरकार, अबको यो 21 गते फागुन 21 गते चुनाव भयो भनेदेखि हर्क साम्पाङको पार्टीलाई, श्रम सांस्कृतिक पार्टीलाई चुनाव जिताएर बहुमत सहित सरकारमा पुर्याउनु पर्छ है, पठाउनु पर्छ है भन्ने जनताहरूको पनि र धेरै विज्ञ व्यक्तिहरूको पनि छ। तर यसमा धेरै विभाजन भएको अवस्था छ। अब हर्क साम्पाङले पार्टी खोलिसक्नु भएको अवस्था छ। अब रवि लामिछानेको पार्टी अलरेडी छ। अब बालेन शाहले पनि के पार्टी खोल्नु होला त? बालेन शाहले पनि पार्टी खोल्यो भनेदेखि फाइदा कसलाई पर्ला त? सबै राम्रा राम्रा व्यक्तिहरू पार्टी खोल्ने र फाइदा भनेको चाहिँ पुराना दल र पुराना नेताहरूलाई नै पुर्याउने हो। पार्टीमा पनि धेरै राम्रा व्यक्तिहरू हुनुहुन्छ र कतिपय पार्टीका यो राम्रो व्यक्ति छ, म यो पार्टीको व्यक्तिलाई होइन, पार्टीलाई होइन, म व्यक्तिलाई म भोट दिन्छु भन्दै गर्दाखेरि पार्टीका व्यक्तिलाई भोट दिनु भनेको नै अहिलेका ती तीन नेतालाई हुन्, बा केपी बा र शेरबहादुर देउबा, प्रचण्ड, यी व्यक्तिहरूलाई नै जतिसुकै राम्रो व्यक्ति आए पनि पुराना दललाई भोट दिनु भनेको यी तीन व्यक्तिलाई नै भोट दिनु हो। किनकि धलिमली गर्ने भनेको यी तीन व्यक्ति नै हो र नयाँलाई नै टेस्टेड गर्नुपर्छ है भनेर अहिले जनताहरू लागि पर्नु भएको अवस्था छ, लागिराख्नु भएको अवस्था छ। र अब त्यसै गरी जनताहरू पनि चेत हुनुपर्छ, जनताहरू पनि सचेत हुनुपर्छ, जनताहरूले पनि बुझ्नुपर्छ र जनताहरूले नै हो अबको देश बनाउने कसलाई जिम्मा दिने हो र देश बनाउने कसलाई जिम्मा दिने हो, कसलाई नेतृत्व चुन्ने हो भन्ने कुरो जनताहरूमै हो। र हो, योभन्दा पहिला धेरै नै अब नयाँ आउनुपर्छ, नयाँ आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भनिराखेको अवस्था थियो। अब नयाँ पुस्ता पनि कस्ता पुस्तालाई दिने हो, कसले देश बनाउन सक्छ, कसले देशको माया राख्छ, कसले देशको माया गर्छ, कसले देशको लागि ज्यान फालेको छ, कसले देशको लागि गाली खाएको अवस्था छ, दिनरात बेइज्जती सहेको अवस्था छ, त्यो व्यक्ति हो एउटा हर्क साम्पाङ। हर्क साम्पाङले यति बेइज्जत खप्नु भएको छ, यति गाली खानु भएको छ, साना व्यक्तिदेखि लिएर एकदम ठुल्ठुला व्यक्तिले सुद्धा उहाँलाई गाली दिनुभएको छ, उहाँको बेइज्जत गर्नुभएको छ र पनि एक कदम पछाडि सर्न सक्नुभएको छैन, सर्नुभएको छैन। उहाँले फेसबुकबाटै उहाँले जवाफ दिनुहुन्छ, हो उहाँलाई गाली गर्नुहुन्छ, उहाँलाई बेइज्जत गर्नुहुन्छ, तर उहाँको सामु उभिने व्यक्ति कोही पनि छैन। न अदालत छ, न प्रशासन छ, न उहाँको हातमा सरकार छ। सबैले उहाँलाई गाली बेइज्जतदेखि लिएर मुद्दा सुद्धा हाल्ने गरेको अवस्था छ। र पनि हर्क साम्पाङ पछि हट्नु भएको छैन। गाली सहेर, बेइज्जत सहेर हरेक कुरा उहाँलाई साम दाम दण्ड भेद यस्ता कति सहनुभएको छ, सहनुभएको छ। अहिलेको अवस्थामा आएर त्यति सहेर पनि उहाँ उठिराख्नु भएको छ, जनताले साथ दिनुभएको छ। अब झन् साह्रो जनताको 100मा 100% साथ सपोर्ट हर्क साम्पाङलाई रहनेछ भनेर विज्ञ विज्ञ व्यक्तिहरूले पनि विश्वास गरेको अवस्था छ र विश्वास गर्नुपर्ने बाध्यता पनि छ। किनकि अहिलेको अवस्था, अहिलेको परिस्थिति, अहिले धसनस भएको देश, यतिका संरचनाहरू धसनस भएका छन्। अब यस देशकै कुरा गर्ने भनेदेखि यो जेनजी आन्दोलनदेखि पछाडि पछि जति जेनजी आन्दोलनबाट धसनस भए लगभग 10-15 वर्ष पछाडि ढकेलिएको अवस्था छ। अब यसलाई उठाउनको लागि, यो संरचना निर्माण गर्नको लागि हर्क साम्पाङ नै चाहिन्छ र हर्क साम्पाङले नै गर्नुहुन्छ भनेर धेरै जनताहरू, विज्ञ व्यक्तिहरू र राजनीतिक विश्लेषकहरू र बुद्धिजीवीहरू लागि पर्नु भएको अवस्था छ र साथ सपोर्ट दिनुहुन्छ भन्ने हामी पनि विश्वास छौँ। हर्क साम्पाङलाई साथ सपोर्ट दिएर अबको फागुन 21 गते हुने चुनावमा हर्क साम्पाङलाई बहुमत सहित सरकारमा पुर्याउनुहुन्छ र सबैजना श्रम गर्न तयार हुनुपर्छ है, हुनुपर्छ भनेर हामी पनि भन्छौँ। किनकि श्रमले नै देश बन्छ, श्रमले नै आर्थिक उन्नति र देशलाई अगाडि बढाउँछ भन्ने विश्वास गर्नुपर्छ। हामीले विभिन्न देशहरूमा हेरिएका छौँ, विभिन्न देशहरूमा ले उदाहरण दिएको अवस्था छ। श्रमले देशलाई कसरी अगाडि बढाउँछ र श्रमले कसरी आर्थिक उन्नति, श्रमले कसरी रोजगार सिर्जना गर्छ भन्ने कुरो त हामीले प्रत्यक्ष देखिराखेको अवस्था छ। एउटा धरानकै कुरो गर्ने भनेदेखि त्यहाँ धरानमै कुरो गर्ने भनेदेखि एउटा नगरले गर्न सकेको काम, गरेको काम, गरेको उदाहरणीय काम हामीले हेर्न सक्छौँ। त्यहाँ कतिले रोजगार पाउनु भएको छ, त्यहाँनिर कतिले श्रम गरिराख्नु भएको छ, श्रमदान गर्नुभएको छ। त्यहाँ श्रमको कुरा गर्ने भनेदेखि अहिले धरानमा एकछिन पनि, एक सेकेन्ड पनि कोही पनि फुर्सद हुनुहुन्न। किनभनेदेखि आफू आफू व्यवसाय गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, श्रमदान गर्नुभएको छ, फुर्सद हुने श्रमदान गरिराख्नु भएको छ भनेदेखि फुर्सद नहुने आफ्नो लागि श्रम गर्नुभएको छ, आफ्नो घर परिवार पाल्नको लागि, आफ्नो घर परिवार कसरी अगाडि बढाउने, कसरी मजबुत बनाउने, आफू मजबुत भयो भनेदेखि वडा मजबुत हुन्छ, वडा मजबुत भयो भने नगर मजबुत हुन्छ, नगर मजबुत दह्रो भयो भनेदेखि देश हामीले दह्रो बनाउन सक्छौँ, मजबुत बनाउन सक्छौँ भनेर श्रममा अगाडि जुटिराखेको अवस्था छ। र त्यसरी नै अहिलेको अवस्था श्रमको हो र श्रम गर्नुपर्छ भनेर हरेक काम कार्यहरू अगाडि बढाइराखेको अवस्था छ। र अब हर्क साम्पाङले अबको पार्टी कसरी अगाडि बढाउनु होला त भन्ने पनि धेरैलाई चिन्ता भइराखेको अवस्था छ। हर्क साम्पाङको पार्टीमा कस्ता कस्ता व्यक्ति आउनु होला त, कस्ता कस्ता व्यक्तिहरूले नेतृत्व पाउनु होला त भन्ने धेरैलाई चासोको विषय भएको अवस्था छ। हो, हर्क साम्पाङले भन्नुभएको छ, मलाई विश्वासघात गर्ने व्यक्ति एक सेकेन्ड पनि चाहिँदैन, विश्वासघात गर्नु हुँदैन। विश्वासघात गर्ने हो भनेदेखि मेरो श्रीमतीले त म विश्वासघात गर्यो भनेदेखि उसलाई त म आउट गर्छु भनेदेखि अरू भनेको त परको विषय भनिराख्नु भएको छ। हो, यस्ता धेरै नै हुन्छन्। राम्रोको नाम लिएर, राम्रोको नाम बेचेर बदनाम गर्न अथवा आफ्नो स्वार्थ पुरा गर्नका लागि धेरै व्यक्तिहरू आउँछन्। हो, यसको लागि पनि हर्क साम्पाङको टिमले सचेत रहनुपर्छ र हर्क साम्पाङको टिम एकदम राम्रो, चुस्त दुरुस्त र सभ्य तरिकाले, भव्य तरिकाले यो देश अगाडि बढाउनका लागि टिमलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि माग हो। हामी पनि घचघचाइराख्नेछौँ, हामी तपाईँहरूलाई निरन्तर खबरदारी गर्नेछौँ। यो खबरदारी तपाईँहरूले सुन्नुहुनेछ, बुझ्नुहुनेछ र तपाईँहरूले नबुझे कसले बुझ्ने? सबैदेखि निराश भइरहेको जनताहरूलाई तपाईँहरूले पनि गर्नु भएन, हर्क साम्पाङको टिमले पनि गरेन भनेदेखि, हर्क साम्पाङको नेतृत्वले पनि गरेन भनेदेखि कसैले गर्दैन रहेछ भन्ने पुष्टि हुन्छ। किनकि अहिलेसम्म निष्कोट र चोखो, काहीँ भ्रष्टाचारमा नमुछिएको, कुनै विवादमा नपरेको र श्रमबाटै केही गर्नुपर्छ भन्ने एउटा सङ्घर्षशील र श्रमदाता, श्रमजीवी र तलदेखि तल भुइँ लेभलदेखि माथिल्लो तहसम्मको व्यक्तिलाई बुझेको व्यक्ति हर्क साम्पाङ। र यो सिद्धान्तमा सबै लाग्नुपर्छ, सबै लागेर देशलाई अगाडि बढाउनुपर्छ, श्रम गर्नुपर्छ, श्रम गर्न तयार हुनुपर्छ। अल्छी होइन, अल्छी गरेर होइन, श्रम गरेर नै देशलाई अगाडि बढाउनुपर्छ भन्ने यो हर्क साम्पाङको सिद्धान्तलाई हामी सबै मिलेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि बाध्यता छ, हाम्रो पनि भनाइ छ भनेदेखि सबै जनताहरूका र विज्ञ।